ल, तपाईँले एकपल्ट तपाईँ बोल्नुहुन्छ होला नि।
तपाईँको परिचय दिनुहोस्।
सबैलाई यहाँहरूलाई सबैलाई मेरो नमस्कार। म बुद्धिमान दुरा धम्पु, तर मलाई म बुद्धिमान गुरुङ भनेर चिनिन्छ, किनभने म लाहुरे हुन जाँदा म गुरुङ नै भनेको थिएँ। त जे होस्, म लमजुङ दुरा डाँडा ठुलो सुहाना जन्मिएर म चाहिँ भोलेटारमा मेरो जिन्दगी बिताउनको लागि मैले त्यहाँ घरबास जोडेँ, तर त्यहाँ पाहुना जस्तो मात्रै भयो म, र म पोखरातिर नै भयो र अहिले म पोखरा 15 नयाँ गाउँमा बस्छु।
जस्तो
र सन्दर्भमा यहाँले कुरा राखिहाल्नुभयो ठाडो भाकाको बारेमा। ठाडो भाका अब अहिले मुखारित कुरो भन्दाखेरि सबैले जहाँ गए पनि थाहा हुन्छ। अब देवबहादुर दुराले चाहिँ यसलाई हाम्रो यो पश्चिमाञ्चलमै अति उचाइमा लग्यो र त्यो बेलाका समकालीनहरू जस्तो कि पञ्चसुब्बा गुरुङ र यो ठाडो भाकालाई विशेष गरी कर्पुटारमा गाइने भएको हुनाले कर्पुटारे भाका पनि भनिन्छ। तर वास्तवमा ठाडो भाका यो लमजुङ, समग्र लमजुङकै एउटा शिरको फुल जस्तो हो। र देवबहादुरको म नजिकै एउटा गाउँलेको नाताले गर्दा मैले सुन्दै गरेको कुरा अनुसार देवबहादुर दुरा जब युवा अवस्थामा आए तब उहाँ उसको स्वरलाई माइक नचाहिने, यति मिठो स्वर ताकि त्यो स्वर कुन ठाउँबाट आयो भनेर थाहा नपाउने। त्यति मात्र नभएर मेरो बज्याइले कुराकानी गर्नुभएको, आज उहाँ बितेको 34 वर्ष भयो। 34 वर्ष भयो। उहाँ चाहिँ नि 73 वर्षको उमेरमा जानुभयो। 73 वर्षमा उमेरमा जानुभयो भने यो 34 वर्ष जोड्दाखेरि 105 को हुने थियो। र उसले चाहिँ नि सामान्य केटाकेटीमा उसले देख्दाखेरि चाहिँ नि उसले भन्नुभएको थियो, कस्तो थियो आमा बजे त्यो देवबहादुर भन्ने भन्दा उनीहरू भर्खरको केटीहरू भर्खरको उनीहरूको पनि बाबा जस्तो ऊ चाहिँ नि मान्छे एकदम ठुलो दारको अग्लो र एकदमै गहुँ गोरो मान्छे गोरो र एकदम राम्रो थियो। र उसले चाहिँ त्यो बेलामा ऊ चाहिँ नि मनाङ भोटबाट नुन ल्याउनु पर्ने, उसको चाहिँ नि यसरी जाँदाखेरि हाम्रो पूर्वी लमजुङ तिर उसले बेसरी गीत गाउने। अनि अब कर्पुटार त उसको आफ्नो क्षेत्र भइगयो। र देवबहादुर दुराको चाहिँ परिवारमा अहिले पनि एउटा के छ भने हामी त्यो देवबहादुर दुराको गाउँ अहिले नेटा गाविस हाँडी खोला बर्दान पर्छ। उसको घर भत्काएको छैन, पुरानो घर छ। र हामीले सुनेअनुसार र हामीले देखेअनुसार उसको देवबहादुरको रक्सी खाने पुचाइ, राजाको पुचाइ, राजा पृथ्वी विक्रम शाहले त्रिभुवन जन्मिँदाखेरि लमजुङीहरूलाई ल देवबहादुर दुरा नेपाल सेनामा जागिर भएकोले गर्दा ल दुराहरूलाई जम्मा गरेर आज चाहिँ जागेरामा बस्ने भनेर उसले रातभरि जागराम गरिसकेपछि अनि भोलिपल्ट बिहान उसलाई चाहिँ नि चाँदीको लक्कुहरू अनि पुचाइले उसलाई सम्मान गरेको थियो। त्यसो भए त्यो पुचाइलाई अझै पनि राजा पुचाइ भन्छ। तर त्यो पुचाइ चाहिँ अहिले देवबहादुर यो दुराहरूको परम्परा अनुसार मान्छे मरेपछि उसको सामग्री चाहिँ नि कि फालिदिने, डढाइदिने, कि त भने जवाइँहरूले लैजाने।
त्यसो भएको हुनाले उसको ज्वाइँको ज्वाइँको ज्वाइँतिर पुगेछ, यो दुईवटा ज्वाइँमा पुगिसक्यो। र त्यसलाई चाहिँ नि मेरो विचारमा राष्ट्रिय सङ्ग्रहालयले खोजेको थियो, सायद त्यो चाहिँ अहिले सङ्ग्रहालयतिर आयो कि त्यहीँ छ। आजभन्दा 20-25 वर्ष अगाडि यसको बारेमा खोजी हुँदाखेरि त्यस्तो भएको थियो।
जस्तो धम्पु दाई, देवबहादुर दुराको जति तपाईँलाई थाहा छ, तपाईँले सोधखोज गरेर जति तपाईँलाई थाहा छ होइन, त्यो ठाडो भाकाको बारेमा तपाईँले जसरी गाउन सक्नुहुन्छ, अब धम्पु सँगसँगै तपाईँसँग सर्जक भनौँ न भेडी खर्के साइला पनि हुनुहुन्छ होइन?
भेडी खर्के साइला दाई, उहाँ साँच्चै भन्ने हो भने अहिलेको ठाडो भाकाको संरक्षक भनेर हामीले भेडी खर्केलाई भन्नुपर्छ। र भेडी खर्केलाई सम्झिँदाखेरि हामीले देवी डाक्टरलाई नसम्झी हुँदैन। देवी डाक्टर भनेको त्यस्तो व्यक्ति हो जसले लोप उन्मुख चिजहरूलाई सङ्कलन गरेर राख्ने व्यक्ति हो। देवी डाक्टर चाहिँ नि नयाँ प्रतिभालाई चाहिँ नि अगाडि लैजाने, लुकेको चिजहरूलाई संरक्षण गर्ने, पुरानो चिजलाई संरक्षण गर्ने। देवी डाक्टरले चाहिँ नि अब भेडी खर्के दाई म भर्खर तन्देरी हुँदाखेरि उहाँ त्यतिखेर उहाँ पनि अहिले त 84-85 वर्ष कति पुग्नुभयो, अहिले म 60 वर्षमा पुगेँ। त्यो बेला म भर्खर तन्देरी भएर हामी गीत गाउँदाखेरि भेडे खर्के दाईको खाल पल्लोपट्टि चौरमा हुन्थ्यो भने मेरो खाल एउटै छेउमा हुन्थ्यो। हामी तुर्लुङमा दुई भाइ आफ्नो आफ्नो खाल गरेर गीत गाएको थियो हामी। त्यसमा चाहिँ त्यो बेला गीत हामीले गाउँदाखेरि कतिसम्म हामी आफ्नो प्रभाव फैलाउन सक्छ त्यस्तै हुन्थ्यो।
जस्तो धम्पु दाई, अब ठाडो भाका विशेष त कर्पुटारे ठाडो भाका लमजुङको शिरकै फुल हो भन्नुभयो तपाईँले होइन, ठाडो भाका। जस्तो भेडी खर्के साइलाकै कुरा गरौँ न, अहिले ओछ्यानमा हुनुहुन्छ उहाँ, बिरामी हुनुहुन्छ र राष्ट्र र राज्यले केही सहयोग पनि गरिरहेको छैन, कतैबाट चाहिँ उहाँलाई सहयोग पाइएको छैन, छोरी ज्वाइँहरूले चाहिँ एउटा आफ्नै तर्फबाट चाहिँ उपचार गरिरहेको छन् होइन।
मैले सुनेको छु।
यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? एउटा
यो अवस्थामा जब अस्ति पहिलोचोटि बिरामी भएर ऊ चाहिँ नि पोखरा आउँदाखेरि त्यो बेलामा म लमजुङ पोखरा सम्पर्क समितिको म सभापति यहीँ थिएँ। हामी लमजुङहरू सबै भेला भएर उहाँको चाहिँ नि यहाँ बिरामी उपचार गरेर पनि पठायौँ र हामीले मिडियाहरूलाई चाहिँ नि ल्याएर हाम्रो तीर्थ अधिकारीज्यू विश्वलाल श्रेष्ठ, हाम्रो ऋषि चिलवाल, हामीहरू त्यो कार्य समितिमा थियौँ, भूपनिधि पन्त, हामी सबै मिलेर उहाँलाई चाहिँ त्यो गरिसकेपछि उहाँ राम्रो भएर जानुभयो। र अस्ति बिरामी भएपछि त्यो खबर आउने बित्तिकै जस्तो कि मैले लो भेडी खर्के दाइलाई चाहिँ नि बिरामी हुँदैछ अरे, म बाइ the way म फोन गरिरहेको छु, म उसलाई फोन गर्दाखेरि फोन उठेन, अर्को मान्छेले उठायो, दाइ सन्चो नभएर मैले काठमाडौँ लाँदैछु भन्ने बित्तिकै मैले चाहिँ के गरेँ भने ल त्यसो भने काठमाडौँको मैले दुरा समाजलाई भने भेडी खर्के दाई जसले हाम्रो लोप उन्मुख देवबहादुर दुराको यो महिमालाई अगाडि ल्यायो उहाँलाई चाहिँ नि याद गर्नुहोस् भनेपछि काठमाडौँमा पुगिसकेपछि त्यहाँ दुरा समाजदेखि लिएर विभिन्न लमजुङीहरूले चाहिँ आर्थिक जुटाएर उसको चाहिँ नि काम भयो जस्तो लाग्छ मलाई। अनि त्यति मात्र नभएर फेरि मैले बेलायततिर पनि मैले सूचना गरेँ, यसरी बिरामी भएको छ भनिसकेपछि अस्ति भर्खरै बेलायतबाट पनि उहाँ काठमाडौँबाट फर्किसकेपछि प्रतिनिधि आएर उहाँलाई भेटघाट भयो। र
जस्तो सामाजिक सङ्घ संस्थाहरूले लमजुङमा जो छन् होइन, लमजुङीहरू जो छन् बाहिर, उनीहरूले आफ्नो तर्फबाट सहयोग गरिरहेका छन्। एउटा संस्कृति संरक्षण गर्ने सर्जकलाई एउटा चाहिँ भनौँ न एउटा चाहिँ नेपाल चाहिँ धार्मिक सांस्कृतिकमा चाहिँ सहिष्णुता भएको ठाउँ हो भनेर भनिरहँदा राज्यले केही नगरिरहँदा तपाईँ के भन्नुहुन्छ?
यसको बारेमा त्यही भएको हुनाले अहिले चाहिँ नि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हामीले स्थापित गऱ्यौँ यो 52 सालतिर। र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त्यही माग गरिराखेको छ कि कलाकारको संरक्षण हुनुपर्छ, कला साहित्य कलाकारको संरक्षण हुनुपर्छ भनेर। र राज्यमा जति पनि जब चुनाव आउँछ कलाकारहरूलाई प्रयोग हुन्छ। त्यसो भएको हुनाले यो यस्ता व्यक्तिहरूलाई, इतिहासको अमूर्त व्यक्तिहरूलाई राज्यले चाहिँ नि आर्थिक सहयोग जुटाउने त्यो परै जाओस्। एउटा के त भन्दा राज्यको तर्फबाट उनीहरूलाई चाहिँ नि यो हाम्रो नेपाली पहिचान हो भनेर उनीहरूले चाहिँ नि एउटा सम्मान गर्ने, त्यो सम्मान पनि कन्जुसाइ गर्छ।
जस्तो अहिलेसम्म देवबहादुर दुरा, भेडीखर्के साइला, धम्पु लगायत तनहुँको एक दुईजना दिदीहरू पनि हुनुहुन्छ यसमा चाहिँ संरक्षण गर्ने। अबको पुस्ताले ठाडो भाकालाई अगाडि बढाउन सक्छ?
मलाई लाग्छ यो सङ्गीत हो। आज हामीलाई खाँचो हुँदाखेरि जापानको भाषा सिक्छ, फ्रान्सको भाषा सिक्छ, कोरियाको भाषा सिक्छ। त्यो जब खाँचो हुन्छ त्यो बेला मान्छेले चाहिँ चाहने हो, तर त्यस्तै त नहुन सक्छ। यसको चाहिँ नि मैले सबभन्दा मलाई डर लागेको, गएको हिउँदमा म लमजुङ गएँ, त्यहाँ म गीत गाएर नाच्छु भन्दा मादल बजाउने मान्छे भेटेन। अब अहिले के भयो त भन्दा आधुनिक उपकरण आइसकेपछि यो प्राविधिक कुरोहरूमा प्रत्यक्ष रूपमा नाच्ने र गाउने चाहिँ बन्द भइसक्न थाल्यो। त्यसले गर्दाखेरि ठाडो भाका यो चाहिँ साँच्चै भन्यो भने अब लोप उन्मुख भइसक्न लाग्यो। जस्तो कि भेडीखर्के दाई मैले गाउँदैमा अहिले देवबहादुरको पनाती गाउँघरमा उसलाई ध्वासे भन्छौँ, तर उसको यामबहादुर दुरा उहाँले मिठो गाउनुहुन्छ, सबैले भन्छ उसको जिजू जस्तै मान्छे को स्वर छ, तर मान्छे चाहिँ नि उही काले कृष्ण भन्छ नि, बाजे गोरो थियो भने पनाती चाहिँ कालो छ, तर जे होस् मान्छे मोहित पार्ने खालको छ। र अहिले चाहिँ नि नयाँ जेनेरेसनमा साँच्चै भन्यो भने छैन। सबभन्दा नयाँ भनेको चाहिँ को हो भन्दा बन्दीपुरको उत्तम हो, उत्तम गुरुङ हो। अब ठुलो सुहारा गाउँमा, तुर्लुङकोटमा, नेटामा दिदीबहिनीहरू छन्, तर उनीहरूले गाउने मौकाहरू चाहिँ अपर्च्युनिटी पाएको छैन। र मलाई जहाँसम्म लाग्छ, जब हामी प्रजातन्त्र आयौँ 46 सालको परिवर्तनपछि लेख लेख्ने मान्छेहरूले पनि आफ्नो मनखुसीले जे मन लाग्छ त्यही लेखिदिने, अब पढ्ने मान्छेले पनि अब एकैचोटि कागजमा जे देख्यो त्यही सत्य हो भन्नेले गर्दाखेरि अहिले चाहिँ नि संस्कार संस्कृतिलाई चाहिँ नि राजनीतिसँग नमिसाउनु पर्ने, धर्म संस्कारलाई राजनीतिमा मिसाइदिएको हुनाले यो संस्कृतिहरू लोप हुने अवस्थामा पुग्यो।
हुन्छ, हामी अन्त्यमा छौँ। यो भिडियो हेरेर बस्नुभएकालाई के भन्नुहुन्छ तपाईँ?
म भिडियो हेरेर बस्नेलाई म के भन्न चाहन्छु भने, चाहे हामी रोइला गाउँ, चाहे हामी यानीमाया गाउँ, चाहे हामी ठाडो भाका गाउँ, चाहे हामी कौडा गाउँ, चाहे हामी भोजपुरी गाउँ, यो नेपाल र नेपालीको पहिचान हो संस्कृति भनेको। आज नेपाल चाहिँ नि बहुधर्म, बहुजाति, बहुसांस्कृतिक भनेर विश्वले चिन्ने ठाउँमा यो चाहिँ नि कुनै पनि मान्छेले यो देवबहादुर दुराले गाएको यो देवबहादुर दुराकै हो भन्न हुँदैन, यो त लमजुङेको हो। कौडा आज संसारभरि गाउँछ, यो चाहिँ सीमित मगरले मात्रै गाउने होइन। कला र गला हुने जसले पनि गाउनुपर्छ। जति पानीको मूल त्यो पानी जीवित प्राणीले प्रयोग गर्छ। यो संस्कार संस्कृति लोकगीतहरू सबैले पासरण गर्नुपर्छ, म त्यही अनुरोध गर्छु।
हुन्छ, अन्त्यमा यहाँकै स्वरमा सानो एउटा ठाडो भाकाको चाहिँ सुनौ न।
अब यो लामो हुन्छ, म फेद मात्रै भन्छु है।
हुन्छ।
ओ जन्मदिनी आमा हजुर स्वर्ग तार्ने लामा कर्म तार्ने कुटुमा भनेर यो फेद भयो।
ए
अब टुप्पा चाहिँ हा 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 धाउनी छारी धाइसा धन सम्पत्ति भन्दा पनि ठुलो माया हुँदो रहेछ। हो नदी जहाँ गएर तर्यो मन नालाई नालाई पनि हिताको माया छोडी जान पर्यो, गाँठा पर्यो मुटुमा। यसलाई चाहिँ नि यसरी चाहिँ नि फेद र टुप्पो चलाउनुपर्छ।
हुन्छ, यो थोरै कुराकानीमा जोडिदिनु भयो व्यस्त समयको लागि धन्यवाद छ यहाँलाई।
हुन्छ, अनि यहाँलाई पनि धन्यवाद छ। तपाईँले पनि मेरो लागि दुःख गर्नुभयो र जति पनि दर्शक मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र जो छन्, तपाईँहरूले संस्कारलाई संस्कृतिलाई हामी नेपाली हौँ, म नेपालमा छु, यो मेरो नेपालीपना हो भन्नुपर्छ। मेरो त्यही अनुरोध छ।
हस्, thank you.
हस्।